हेलो दर्शन नमस्ते। अनिबाट हामी चाहिँ आज स्पेसल भ्लग बनाउँदैछौँ। हाम्रो यात्रा चाहिँ काठमाडौँको बाट हाम्रो मुस्ताङ ट्रिप हो 6 डेजको। अब फर्स्ट डेमा के के हुन्छ, कस्तो कस्तो हुन्छ, अब हाम्रो यात्रा सुरु हुँदैछ। अनि बिचमा चाहिँ हुने अवधिहरू हामीहरू तपाईँहरूलाई एकदमै राम्रोसँग क्याप्चर गरेर देखाउने कोसिस गर्दैछौँ। यो चाहिँ पापा छोरीको भ्लग हो। यो पापा छोरीको भ्लगमा छोरी चाहिँ कुन ठाउँमा जाने छोरी ल भनिदियो त।
पोखरा।
अनि त्यसपछि
मुस्ताङ।
वा ओके। सो पापा छोरी चाहिँ अब पोखरा मुस्ताङ मामु तिनजना जाने, अनि के के हुन्छ सबै देखाउने। ओके, हाम्रो चाहिँ लगेजहरू प्याक भइसकेको छ। यस्तो छ तत्तर भित्तर। अनि घरको मान्छेहरू उतातिर छन्, रेडी हुँदैछन्। ल पापा छोरी मामुको 6 डेजको अप्पर मुस्ताङ ट्रिप सुरु हुन्छ। आज फर्स्ट डे हाम्रो यात्रा सुरु हुँदैछ घरबाट। अब हामी बाटोमा के के हुन्छ 5 डेजको सबै हजुरहरूलाई देखाउने कोसिस गर्छौँ। भिडियोलाई अन्तसम्म हेरेर लाइक कमेन्ट सेयर गरिदिनु। Bye bye, see you. ल यात्राको गाडी चाहिँ यही हो। यो गाडीमा चाहिँ हामी सवारी गर्छौँ आज। ल स्कर्पियो, मेरो छोरीहरू पनि यहाँ बसिसकेका छन्। ल हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ। यहाँ चाहिँ हाम्रो गुरुजी हुनुहुन्छ। कुन ठाउँ गुरुजी घर हजुरको? काभ्रेको हुनुहुन्छ है। ल आज चाहिँ हाम्रो गुरुजीसँग यात्रा हुँदैछ 5 दिन 6 दिनको लागि। फ्यामिली ट्रिप हो यो, एउटै फ्यामिली भएर राम्रोसँग मजा गर्दै जानुपर्छ गुरुजी। ल एकदमै ल यो छ। अब चाहिँ अरू अरू प्यासेन्जरहरू पनि अझै ट्रिपमा प्याकेजमा भयो हुनाले अगाडि सिट खाली छ, पछाडि पनि खाली नै छ। अझै मान्छेहरू लगभग 7जना चाहिँ बस्ने कुरा छ हाम्रो टोटल 7जना मान्छेको प्याकेज हुँदो रहेछ। अब यो प्याकेजको फिडब्याक पनि आउँछ लास्टमा चाहिँ कति राम्रोसँग के के हुन्छ भन्ने कुरा बिचमा हजुरहरूलाई सब जानकारी दिन्छौँ। भिडियोलाई राम्रोसँग हेर्दै गर्नुहोला। यहाँ चाहिँ मामु छोरी यसरी बसेका छन्। ल आज चाहिँ हाम्रो यात्रा सुरु भइसक्यो। अब हाम्रो भाइले चाहिँ प्याकेजका के अरे हाम्रो गेस्टहरू हामी एउटा फ्यामिलीको रूपमा सबैजना अगाडि बढेका छौँ। सबैजना जम्मा भएर 7जनाको टोली। अब हामी चाहिँ 9 बजीदेखि मुनि उत्रिसक्यौँ। अब अगाडि के के हुन्छ, धेरै धेरै राम्रो ठाउँ देख्न पाइन्छ होला जस्तो छ होइन भाइ? योचोटि चाहिँ अब 7 दिनको ट्रिप हो हाम्रो। एकदमै राम्रोसँग हाम्रो गणेश भाइले ड्राइभिङ गरेर हामीलाई लग्दै हुनुहुन्छ। हामी सबैजना खुसी छौँ। अब बाटोमा के कस्तो हुन्छ ल भन्नुहोस् त। आन्टी रमाइलो लागेको छ होइन त अङ्कल? ठिकठाक छ होइन? ल हजुरको घर चाहिँ कुन ठाउँ? ओरिजिनल घर चाहिँ गोर्खा है। ए हामी चाहिँ दाङको हो। अनि हजुरहरू त प्योर लोकल होला त्यहाँको? प्योर लोकल पाटनको काठमाडौँको पर्नुभयो। अझ छिमेकी नजिक नजिक परेछ है। ल यो चाहिँ हाम्रो काठमाडौँदेखि पोखराको हाइवे, पृथ्वी हाइवेको सिमले भन्ने ठाउँ। नेपालको बाटो चाहिँ यस्तो बिजोग छ, हिलो माटो मेन हाइवे। अनि चाहिँ हाम्रो चाहिँ गाडी यो। अब हाम्रो चाहिँ नास्ता खाने टाइम भएको छ, हल्का बिहानको ब्रेकफास्ट यो होटलमा। अब नास्ता ब्रेकफास्ट गरेर चाहिँ फेरि हामी पोखरातर्फ अगाडि बढ्छौँ। सिमले धादिङमा आइपुगेका छौँ। खाना चाहिँ यसो कति राम्रो खाना, मिठो खाना छ यस्तो। आहा ल खाना खाने टाइम चाहिँ हाम्रो माछा फ्राई सिमले धादिङमा खाना खाएर चाहिँ हामी जान्छौँ। ल हाम्रो ग्रुप टिम पछाडितिर आउँदै हुनुहुन्छ। हाम्रो आन्टी गोर्खाको अङ्कल, उतातिर हाम्रो सर दाई। ल ठिकै छ, अब हामी चाहिँ नास्ता खाने है। ल है दाइ, अब के के खाने हो यसो रोज्नु। अलिअलि अलि खाना खुवाउँछ होला एकछिनमा ड्राइभरले। अब चाहिँ हल्का लाइट लाइट नास्ता।
यसरी बारेर।
ल बारेर पापा छोरीले ब्रेकफास्ट गर्दैछौँ। छोरीले मलाई यति धेरै खाना दियो। ल
यति त।
अरू पनि दियो अलिकति पापालाई दियो।
यो चाहिँ हामीले खाना खाएको होटलको ब्याक साइड एरिया हो। यो चाहिँ एकदमै नेपालको सबैभन्दा बिगेस्ट एन्ड डेन्जरस रिभरमा आउँछ। यसलाई चाहिँ त्रिशुली रिभर भनिन्छ, जुन चाहिँ यसको भ्यू चाहिँ यस्तो देख्न सकिन्छ सर। यो चाहिँ होटल हो। ल, आज चाहिँ हाम्रो गुरुजी पाइलट मेन, उहाँ चाहिँ हाम्रो 5 दिन 6 दिनको लागि गुरुजी प्रभुजी सब उहाँले हामीलाई डोराउनु चाहिँ लाग्नुहुन्छ है।
ल आज चाहिँ हामी काठमाडौँबाट यात्रा गरेका छौँ 6-7 बजीदेखि।
हाम्रो गणेश भाइ। ल
अब आजको हाम्रो यात्रा चाहिँ सिधै मुगलीमा आएर खाना खायौँ। त्यसपछि हामी बागलुङ कालिका छिर्छौँ। बागलुङ र पर्वत जोड्ने त्यो झुलुङ्गे पुल हेरेर हामी तातो बेनीको खिङ्गा भन्ने ठाउँमा तातोपानीमा गएर होटलमा बस्छौँ।
आज त्यहाँ बस्छ। पोखरामा केही हुन्छ एक्टिभिटिज आज?
पोखरामा यसो झरेर यसो केही सामान किन्नु पऱ्यो, किन्ने ओर्ने गर्छौँ। हामी टाइम मिल्यो भनेदेखि बिन्दाबासिनी आज नै छिर्न सक्छौँ।
आजको हाम्रो चाहिँ यति हुन्छ प्याकेज। अनि भोलिको अर्को रुट चाहिँ जो हुन्छ हजुरहरूलाई हामी अपडेट गर्दै गर्छौँ। भिडियोलाई हेर्दै गर्नु अन्त्यसम्म। Thank you so much.
Okay, bye.
ल चाहिँ यहाँ खाना खाएर यो कुरिन्टारको होटल गेस्ट एन्ड लजमा हामी चाहिँ अब पोखरातिर हेडिङ गर्दैछौँ। हाम्रो ग्रुपहरू यहाँ चाहिँ भित्र बसिराख्नु भएको छ, अब बस्दै हुनुहुन्छ। लाइभ असिना पानी परिरहेको छ, यो लाइभ असिना पानी। यस्तो ड्राइभिङ छ हाम्रो लाइभ। यो पछि बाटो कता राम्रो आउला, अन्डा खरखरा हो, असिनै हो नि यो। हो my God, के हो भाइ, अलिक बिस्तारै चलाउनु है। यस्तो असिना पानी पऱ्यो। अगाडि फेरि देख्दैन छोरी। ओ my God, असिना पानी। ओ अहिले चाहिँ हामी बागलुङ कालिका देवीको दर्शनको लागि अगाडि बढिरहेको छौँ। यो चाहिँ झरना हो, एकदमै बारिस वर्षा भएर चाहिँ यस्तो ठुलो झरना, कति रमाइलो पल छ यहाँ। अनि हाम्रो आन्टीहरू फ्यामिलीहरू सबै भित्र हुनुहुन्छ, गाडीभित्र पानी परेर चाहिँ बाहिर निस्किन सक्नु भएन। म चाहिँ यसो लिएर भिडियो चाहिँ खिचिहालेँ। अब हामी चाहिँ कालिका देवीको अगाडि दर्शन गर्न हिँड्दैछौँ अगाडि। ल यो चाहिँ झुलुङ्गे पुल, बागलुङ कालिका देवीको दर्शन गर्न जाँदाखेरि अगाडि यति लामो ठुलो झुलुङ्गे पुल, यो अद्भुत एकदमै राम्रो बनेको रहेछ। पानी पुरा परेको छ अनि हामी चाहिँ यसरी देख्ने मौका पाएँ। झरना पनि बबाल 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 कति राम्रो, आहा हा हा। ल हाम्रो टोली चाहिँ अहिले बागलुङ भगवती मन्दिर प्रवेशद्वारको नजिक आइपुगेका छौँ। मौसम एकदमै च्यालेन्जिङ, पानी परेर जाडो जाडोको मौसम अनुभव भएको छ। हाम्रो ग्रुपहरू अगाडि बढिसक्नु भएको छ। अब अगाडि मन्दिरको दर्शन गर्दै अगाडिको दृश्य पनि हजुरहरूलाई म देखाउँछु। ल पानी परेर यस्तो गाह्रो च्यालेन्जिङ छ, हामीले चाहिँ यसो मिलाएर छाताको व्यवस्था गऱ्यौँ। बेलुकाको लगभग 4 बजेतिरको दर्शन गर्ने टाइम पाएको छ। हाम्रो आमा छोरी चाहिँ यसरी बसेको छन्, छोरीलाई चाहिँ गुटुमुटु पारेर यति धेरै माया गरेर बोकिरहेको छ। अब हामी चाहिँ अगाडि बढ्दैछौँ। ल बागलुङ भगवती माताको दर्शन गर्न पाइयो। पानी परेर एकदमै मौसमले अलिकति अप्ठ्यारो पुऱ्याएको छ, तर पनि हामीले चाहिँ राम्रोसँग पूजा गर्ने मौका पायौँ। अनि हाम्रो यहाँ आन्टी हुनुहुन्छ गोर्खाको आन्टी, पूजा राम्रोसँग गऱ्यो होइन त आन्टी?
खुसी लाग्यो, के गर्नु होइन,
राम्रो छ होइन त? पानी परेछ, बागलुङमा आइयो होइन, आज शीतल छ, रमाइलो छ।
तर पनि शीतल त भयो नि त।
ल राम्रोसँग पूजा गर्न पाइयो। अनि छोरी चाहिँ यतातिर छिन्, मेरो छोरी चाहिँ रोइरहेछ पानी परेर छाता ओढेर। अनि चाहिँ हाम्रो मामु चाहिँ यतातिर छिन्। कस्तो लागिरहेछ त पूजा गर्न पायो त राम्रोसँग? खुसी छ होइन त? ह्याप्पी छ होइन? यो चाहिँ हाम्रो अप्पर मुस्ताङको टोली सबैजना। ल यहाँ आन्टीहरू सब भेट हुनुभयो, चिन्जानी भएको छ। अनि हाम्रो चाहिँ यात्रा कस्तो अहिलेसम्म कस्तो लागिरहेछ, कस्तो भइरहेछ भन्नुहोस् त अङ्कल आन्टी दिदीहरू दाइ। पानी परेको छ, बागलुङ कालिका देवीको पूजा गरेर अब हामी फेरि अब बेनी जाँदैछौँ होइन। ल बिचमा के के हुन्छ हामीहरू तपाईँलाई सबै अपडेट गरेर देखाउँछौँ होला हाम्रो यात्रा सबै। ल धन्यवाद, thank you. Kalika भगवतीको दर्शन गरेपछि हामी चाहिँ चिया खान आयौँ। चिया खाने रेस्टुरेन्ट रहेछ यहाँ। हाम्रो टोलीले चाहिँ यहाँ चिया खाँदै हुनुहुन्छ सबैजनाले। जाडो छ, बेसरी पानी परेको छ, तातो चिया खाएर फ्रेस भएर जानुपर्छ अब। ल हामी चाहिँ अहिले बागलुङ भगवती दर्शन गरेर फर्किँदैछौँ। अनि साइडमा चाहिँ यति ठुलो लङ्गेस्ट, सबैभन्दा लङ्गेस्ट ब्रिज रहेछ। आमा छोरी चाहिँ यहाँ अगाडि मस्त रमाइरहेका छन्। एकदमै यहाँ त पानी परेर चिप्लो अवस्था छ। म चाहिँ एकचोटि माछा मारिसकेँ यसमा। अनि यो पुलबाट चाहिँ ठ्याक्क तल चाहिँ यो बागलुङ जाने बाटो, यति राम्रो गाडीहरूको आवाजात भइरहेको छ। अनि त्यो चाहिँ परको चाहिँ जुन देखिन्छ यो चाहिँ बेनी जाने बाटो, यो बाटो चाहिँ बेनी जाने बाटो। अनि यता तलतिर यसरी हेऱ्यो भने यो फेरि पोखरा जाने बाटो। अनि बिचमा चाहिँ कालीगण्डकी, अनि यतातिर चाहिँ बागलुङ भगवती माताको मन्दिर यो रुखको पछाडि छ ब्याक साइडमा। यस्तै राम्रो दृश्य छ यहाँको। ल हाम्रो टिम चाहिँ बिहानको 7 बजे काठमाडौँबाट हिँडेको, बेलुकाको 7 बजे ठिक्क यो बेनीको सिङ्गा तातोपानी भन्ने ठाउँमा आइपुगेका छौँ। आज चाहिँ हाम्रो यो बसाइ चाहिँ यो श्रेष्ठ स्प्रिङ होटल रिसोर्टमा छ। यहाँ पानी परेर मौसम यस्तो अवस्थामा छ। हाम्रो ग्रुप चाहिँ होटलतिर गइसकेको जस्तो छ। अब भित्र होटलको के कस्तो छ म देखाउने कोसिस गर्छु। अनिबाट मेरो छोरी चाहिँ नानी चाहिँ यतातिर छिन्। ल ल गुरुजी सही ठाउँमा आयो नि त?
हामी श्रेष्ठ हट स्प्रिङ आइदिएँ है।
ल ल धन्यवाद गुरुजी, सही टाइममा एकदमै राम्रो टाइममा ल्याइपुर्याउनु भयो। निद्रा पुग्छ होइन बिहानलाई? बिहान कति बजी उठ्नुपर्छ हामी भोलि अब?
बिहान अब अहिले सल्लाह गरेर म भन्छु तपाईँलाई।
ल धन्यवाद। अघि के के कार्यक्रम हुन्छ अब हेर्दै जाउँ। ल ल धन्यवाद, धन्यवाद गुरुजी, धेरै राम्रो ड्राइभिङ गरेर ल्याउनु भयो। ल एकदमै राम्रो। ल बिस्तारै आरामसँग। ल हजुरहरूको आजको अनुभव कस्तो भयो त? ल काठमाडौँदेखि बेनीको यो साङ्गा तातो पानीमा रमाइलो आरामसँग आइयो होइन? हाम्रो ड्राइभर भाइ गणेश भाइले पनि राम्रोसँग लिएर आए। ल एकदम राम्रो छ। अब भोलि चाहिँ अब हाम्रो यहाँ तातो पानीमा गएर यसो जिउ पखालेर रोगहरू सबै क्लियर गरेर हामी चाहिँ फेरि मुस्ताङतिर लाग्छौँ होइन। ल ठिक छ, ल यात्रा सुरु छ। यस्तै रमाइलो गर्दै हाम्रो 5 दिनको ट्रिप एकदमै सफलतापूर्वक अगाडि बढाउनुपर्छ। ल आज चाहिँ होटलमा आइपुग्यो। ल ल आइपुग्यो होटलमा। धन्यवाद, भेरी गुड। चाहिँ हामी आफ्नो होटल रुमभित्र आइपुगेका छौँ। हाम्रो मामु छोरी चाहिँ फ्रेस हुँदैछन्, ड्रेस चेन्ज गर्दैछन्। जे होस् होटल ओभरअल राम्रै रहेछ।
बेनीमा यतिको सुविधा है, ठिकै छ नि, राम्रो रहेछ। यतातिरबाट टिभी पनि रहेछ, बाहिरतिर बाल्कनी पनि छ क्यार है, यसो हेरौँ त। त्यतातिर हाम्रो बाल्कनी रहेछ। अहिले त नाइट भयो। यहाँ तल चाहिँ काली गण्डकी सरर गरेको आवाज आउँछ, अँध्यारोमा खासै देख्न पाएन। यो चाहिँ पुरै काली गण्डकी। अब एकछिनमा चाहिँ हामी यहाँ फ्रेस भएर फेरि यहाँ हट वाटरमा नुहाउन जाँदैछौँ, जहाँ चाहिँ एउटा विश्वास छ कि त्यहाँ नुहाए पनि छालाका रोगहरू अरू अरू के के छ, ब्लडका डिजिजहरू सब क्लिन सफा हुन्छ अरे। अब एकछिनमा त्यहाँ नुहाएर आएपछि त्यहाँको पनि अवस्था हजुरहरूलाई म देखाउँछु। ल हाम्रो टोली चाहिँ तातो पानीमा अब डुबुल्की मार्न बेलुकाको अलमोस्ट 8 बजे जानलाई अगाडि बढ्दै हुनुहुन्छ। ल तातो पानीमा चाहिँ अब गएर मस्त नुहाएर आएर रोग पखालेर धर्म गरेर आउनुपर्छ ल सबैजना। ल ल यो चाहिँ तातो पानीको एन्ट्रान्स। ल हाम्रो टोलीहरू सबै अगाडि बढ्दै हुनुहुन्छ तातो पानीमा नुहाउनलाई। यो चाहिँ बेनीको म्याग्दीको बेनीमा पर्छ तातो पानी, एकदमै धार्मिक स्थलले पहिचान छ। ल फाइनली चाहिँ हामी तातो पानी कुण्डमा आइपुग्यौँ म्याग्दीको। यहाँ चाहिँ यस्तो सिस्टम रहेछ। यहाँ चाहिँ प्रति पर्सन हजुरको जानकारीको लागि 200 रुपियाँ टिकट काउन्टरमा टिकट काट्नुपर्ने रहेछ। त्यसपछि बल्ल तातो पानीको स्नान गर्न पाइयो, जुन चाहिँ एकदमै धार्मिक स्थल र शरीरको लागि एकदमै राम्रो नुहाउनुको लागि। हाम्रो चाहिँ ग्रुप रातिको 8 बजी यहाँ आइपुगेका छौँ। ल फाइनली हाम्रो टिम चाहिँ तातोपानी कुण्डमा बसेर आफ्नो एउटा धार्मिक ट्रिटमेन्ट उपचार लिइरहनु भएको छ होइन। रातिको लगभग कति 8 8:30 बज्यो अहिले। यो म्याग्दीको बेनीमा पर्छ तातोपानी कुण्ड। हाम्रो छोरी चाहिँ यहाँबाट बसेर हेर्ने भएको छिन् यसरी। अनि चाहिँ हाम्रो अर्को टोली यतातिर छ, सबैजना यतातिर। यो चाहिँ म्यान सेक्सन, उतातिर चाहिँ लेडिज सेक्सन, यो चाहिँ म्यान सेक्सन। नुहाउने काम भइरहेछ। ल अब चाहिँ म बागलुङ कालिका भगवती माताको प्रसाद लाएर, उहाँको स्पेसल मन्दिरबाट प्रसाद लाएर यो माला सहित म पनि यहाँभित्र तातो पानीमा चाहिँ अब डुबुल्की मार्न जाँदैछु। यसले गर्दाखेरि अब भएका सानोतिनो रोगहरू के के छन्, स्किन सम्बन्धी डिजिजहरू सब सन्चो हुन्छ भन्ने मान्यता रहेछ। पानी पनि तातो, रातिको यो 8 बजी पनि पानी एकदमै तातो, आरामले नुहाउनलाई म अगाडि बढ्दैछु। ल ओहो पानी त ट्रुली साँच्चीकै तातो रहेछ त। ओ त लगभग कति डिग्री भनौँ ल, 25-30 डिग्री सेल्सियस त होला यो, बढी छ होला, 50 छ क्या हो। यस्तो छ हेर्नु त, हट पुरा उड्या छ कि।
लु आउनु ल। हेलो।
ओहो हो तातो पानीमा यसरी नुहाउँदैछौँ हामी चाहिँ यहाँ कुण्डमा। कति रमाइलो। हे भगवान्, अहिले भएका रोगहरू सब हरण होस् यो शक्तिले बेनीमा। अब हामी चाहिँ धार्मिक प्याकेजको लागि हिँडेको मान्छेहरू होइन त अङ्कल? ठिक छ होइन त? रमाइलो मान्नु भएको छ होइन अङ्कल? खुसी हुनुभएको छ होइन त? रातिको 8 बजे नुहाउनलाई अप्ठ्यारो लागेन? यो चिसोमा, यो बेनीको यो एकदमै पहाडमा चिसोमा त जाडो त जाडो छ नि बाहिर त, बाहिर त ज्याकेट लगाएर हिँड्नुपर्छ है, भित्र चाहिँ यस्तो रहेछ।
तपाईँ ट्राभलमा गाडीमा आउनुभयो, पक्का पानी कम पिउनु भएको छ होइन? पानी कम पिउनु भएको छ कि तपाईँहरूले?
ल
त्यही भएर शरीरमा त्योबाट त पसिना जान्छ नि त, पानी कम भएर टाउको दुख्छ कि।
हजुर,
पानी खाएर आउनुपर्ने। त्यो भएर पाइएन। पानी माग्नु न त, यो पानी पिउँदा नि हुन्छ। उता धारामा माग्नु न, माग्नु।
ए पानी पिउनु पनि मिल्छ यहाँ पानी?
यो पानी छ, यो धाराको पानी उताको ल्याउनु मगाउनु त, उता खुल्ला छ।
यो पानी पिउने हो? ए न भन्नु खोजेँ मैले बुझेँ, यो पानी पनि पिउनु मिल्यो?
यो त मिलेन, यो त मिलेन।
पानी चाहिँ त्यहाँबाट लिनु पऱ्यो।
यहाँ छ नि धारा, यही यहाँ छैन न।
होइन यो धारा यहाँ आइहाल्यो फेरि कसरी यसमा?
ननिकाल्नु कि उहाँको पिउनुहुन्छ नि, होइन उताबाट ल्याउनुहुन्छ नि।
ए यहाँ तातो पानीको यस्तो रहेछ, यहाँ त यस्तो छ सर, यहाँ त हुरहुर तातो पानी आएको छ।
उहाँहरूको श्रीमती छ।
ओहो हो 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 पोल्यो। ल सर, ल ह्याप्पी न्यु इयर।
ह्याप्पी न्यु इयर है त सबैलाई, ह्याप्पी न्यु इयर टु अल सबैजनालाई।
ल सर, हाम्रो नयाँ सरसँग भेटघाट भयो। कुन ठाउँबाट हुनुहुन्छ हजुर चाहिँ?
म त यहीँ बेनी हो।
तपाईँ यहीँ बेनीको हुनुहुन्छ है?
हजुर हजुर।
हामी चाहिँ आज बिहान 7 बजी काठमाडौँबाट हिँडेको, अहिले चाहिँ यहाँ बेनीमा आज बसोबास छ है।
वाउ, मतलब हजुर मुक्तिनाथ जान खोज्दै हुनुहुन्छ।
मुक्तिनाथ अनि अझ अप्पर मुस्ताङसम्म छ हाम्रो त।
ओके, यहाँहरूको ट्राभल गजब होस्।
के छ? ल thank you so much हजुरलाई।
तपाईँहरूको पहिलो दिन नै यति आनन्द मजा आइरहेको छ होइन।
कति रमाइलो, कति रमाइलो, कति आनन्द। आहाहाहा, त्यस्तो न्यानो रातिको 8 बजी नुहाउँदाखेरि यति मजा लाग्यो नि त।
अहिले त्यहाँ गएर खानाको टेस्ट लिँदा तपाईँलाई अझ बढी मजा आउँछ।
ल ल धन्यवाद धन्यवाद, धेरै खुसी लाग्यो हाम्रो बेनीको सरसँग भेटघाट भयो, धेरै रमाइलो, धेरै रमाइलो। ल पानी चाहिँ यो त साँच्चीकै हुलचुली फाल्दो रहेछ त पानी त।
ल पानी खाने। यो छोरीलाई कुनै हालतले तातो पानीमा राख्नै सर, यिनले जिन्दगीको अनुभव गर्छन् नि अहिले।
हो है,
अनि उनले आफ्नो civil talk with our colleagues.
यसलाई मनाउनु पर्यो यार खै।
पानी यस्तो थियो यस्तो थियो भनेर।
सुन त, हजुरको मैले त्यहाँ राखेको छु, यसबाट के दिने हो बोल्नु, म पठाइदिन्छु पछि, तपाईँलाई केही हुँदैन।
सर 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 यता, हेलो सर, सर
मोबाइल त्यसो सुन न, उहाँले के भन्नुहुन्छ भने यस्तो तातो पानी छ, मजाले नुहाउनु छोरीलाई, रोगहरू सबै हराउनु छ, जिन्दगीमा एकचोटिको अनुभव भन्नुहुन्छ। मिलाउ, तातो छ पानी फुल यस्तो तातो छ।
छोरीको यस्तो गरिदिनु न सर, छोरीको यो तातो पानीभित्र बसेको भिडियो रेकर्ड गरेर स्कुलको साथीहरू, आन्टीहरू, अङ्कलहरू, त्यहाँ दाई दिदी सबलाई, दादाहरूलाई देखाइदिने लगेर ठक्क पर्छन् उनीहरू।
अँ ल,
हाम्रो जस्तो ज्ञान होइन नि त, यहाँ को को मान्छे कति मान्छे हुन्छ यो पानीहरू।
है मुनु, हजुरको भिडियो लगेर
अनि
यो त शक्ति छ नि त, यसको अलग छ नि त, यसको शक्ति अलग छ, रोगहरू हराउनु हुने हो कि।
देखाइदिने उता।
छोरी बाथिङ गरिदिन्छ त पापासँग? गरिदिन्छ, पापा छोरी गरिदिन्छ।
म खोज्दैछु
बिरामी हुन्न कि तातो पानीले कहाँबाट बिरामी होला र?
होइन, तैपनि बरु पानी अलिक खान्छ भने खाइदियो भने केही हुँदैन होइन।
चञ्चल हुनुहुन्छ भने
अहिले नडुबाउँ, यत्रो 5 दिन बाँकी छ, फेरि केही भयो भने त्यत्रो जान्छ है त्यत्रो हावामा।
हो।
होइन, रिस्क बच्चालाई यहाँ त तातो छ नि, बरु यो पानी खायो भने भित्र रोग सबै हराउँछ, पानी खानु पाएको छ।
हो।
जगबाट चाहिँ धाराको पानी खायो।
ल, हाम्रो छोरी चाहिँ हल्का अलिकति हेल्थको इस्यु भएको हुनाले, अलिकति रुगाखोकी ज्वरो भएको हुनाले चाहिँ अलिकति नुहाउनलाई गाह्रो भयो। त्यही पनि यिनलाई चाहिँ तातो पानीको हल्का देऊ त, यो सबै डिजिज सन्चो हुन्छ नि छोरी, सब एन्टहरू सबै मर्छ यो वाटरले। ल ल मुख वास गर त, सबै सन्चो हुन्छ नि। पापाले कसरी बात गरेको छ हेर त।
लोमान्थाङ हो, लोमान्थाङबाट आएर दर्शन गर्ने हो।
ल ल ल गर छोरी। आहाय, निल्नुपर्छ, मेडिसिन हो नि यो तातो पानी त, मेडिसिन हो।
लिनुपर्छ, यो त मेडिसिन हो नि।
This is medicine बेटा,
आफै दियो त।
this is medicine.
बच्चाहरूले मेडिसिन खानै हुन्न भन्ने सिकायो नि।
हो नि। ल, यहाँको तातो पानीको तातो पानी यो चाहिँ यता धारातिर पाउँछ अलग्गै, यस्तो मिठो, ठ्याक्कै बिरियानी खा जस्तो।
है,
हजुर पनि खानुभयो है पानी खानुभयो? हेल्दी हुन्छ रे के र।
पानी पिउँदै हुन्न।
अब पानी पियो भनौँ न, पानी पियो एकदमै बिरियानी बनाएर हालेको जस्तो, यस्तो लगभग मिठो लाग्यो भनौँ।
यहाँका मान्छे होसियार छन् क्या है, मूलबाट आउने पानी कता कता फुटाएको छ, उनीहरूले बिरामी मिसाउँछन्, बढाउँछन्।
बी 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 बी
प्रेसर चाहिँ हाई हुने
यसरी बिरियानी त नमिसाउला नि, नत्र पनि यसको अर्थ के भयो फेरि भोलि पर्सि मान्छे राति 8 बजी आएर किन नुहाउनु पर्ने भयो फेरि। कति मिसाएर साथी बिरियानी पनि
जापान र कोरियामा
ल
लेबरहरू ननस्टप काम गर्छन् नि त,
गर्छ नि सर ननस्टप काम।
अनि आएर उनीहरू चाहिँ नि तातो पानीमा नुन राख्छन्, अनि त्यहीँ शरीर पुरै धुलाउँछन्, अनि अलि चलमलाउने भएर निस्किन्छन्, खानासाना
हजुर, बाथरुम
हजुर, हो हजुर, त्यो त
खान्छन्, सुत्छन्। बिहान उठ्दाखेरि उनीहरूको नचल्ने हुन्छ,
फेरि नचल्ने हुन्छ।
अनि त्यो एकदमै थाकेर कि।
पर्छ नि त, जम्छ नि त अलिकति। जति बस्यो त्यति बस्नु मन लागिरहने रहेछ, पानी छोड्न मन नलाग्ने। बाहिरको वेदर अलिकति चिसो चिसो भएर पनि होला, एउटा सत्ता शक्ति पनि होला।
आज दिन पनि राम्रो हो नि, चिसो भयो पानी बाहिर के, नत्र गर्मी नै हुन्थ्यो क्या।
चिसो चिसो भएर जति बस्यो त्यति बस्दाखेरि रमाइलो भइरहेछ।
म बेनीमा दिनभरि त्यो एउटा काम थियो सिद्धा भन्नाले अहिले काम भनेको त ब्याङ्कको लोन तिर्ने, ब्याज तिर्ने त हो, सिद्धा।
हजुर,
अनि घरमा गएँ
यही घर तपाईँको ए गर्नुहुन्छ लोकल
बेनीमा, अनि बुढीले मेरो माथि त्यहाँ फर्म छ कि फर्मबाट न्युरो के अरे सरी कुरिलो पठाइदियो रहेछ, कुरिलो न्युरोको सुप बनाएको थियो कि त्यहाँ खायो भने दिउँसो खाएको। म फेरि मासु मासु खान्न।
भेज।
अनि अब सबैजना त भोलि न्यु इयर जहाँ रक्सी रमाइलो गर्ने हिँडिहाल्छन्, अनि जा चन्द्रे तातो पानी भनेर म एक्लै।
ए त्यो प्लानिङ अनुसार आउनुभएको तपाईँ चाहिँ। अरू अब जाँड रक्सी खाने पार्टीहरूको अलग होला,
अनि त्यो पनि मजा हो नि जाँड रक्सी पनि लाइफ हो नि।
त्यो पनि छ लाइफ आफ्नो आफ्नो, सबैलाई आफ्नो आफ्नो लाइफ छ त।
मैले माछा मासु जाँड रक्सी खान्थेँ, तर के गर्ने स्वास्थ्य नभएर हो,
ए तपाईँ पनि पार्टी चाहिँ भयो फेरि पुरानो।
मिल्ने भएर खाइदिएँ।
भनेपछि अगारो छोडेर छ तपाईँ।
अगाएर होइन शरीरले छोड भने जस्तो छ।
होइन, अब खान नआउने भएर भन्दा अप्ठ्यारो हुन्छ, अगारो छोड्यो भने ठिकै थियो।
सक्यो, ठिकै छ।
अगाएरै भनौँ।
हेल्थ कन्सियस हुनुपर्छ, हेल्थ छ सबै छ।
मैले मेरो उमेरको 33 वर्षमा खान सुरु गरेँ।
लेडिज सेक्सनमा चाहिँ यसरी वार्तालाप कुराकानी गर्दै भिडियो आनन्दले तातो पानीको मजा लिएर कुरा गर्दै बसिराख्नु भएको छ तातो पानीमा। ल हाम्रो छोरी चाहिँ अलिकति अनहेल्दी भएर चाहिँ फेरि यहाँबाट अब्जर्भेसन गरेर हेरिरहेको छिन्। ल छोरीको ब्याक्टेरिया सब ठिक हुन्छ ल, don't worry. छोरीले पनि एक्सर्साइज गर्यो फाइनली तातो पानीमा। ल है ल है ल है ल है, कति राम्रो छोरीले एक्सर्साइज गर्यो, सब ठिक हुन्छ। Good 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 good. जुत्ता नलगाउने, म बोकेर लान्छु। नाइटको खाने कार्यक्रम चलिरहेको छ। खानाको पनि राम्रो व्यवस्था रहेछ यस्तो बेनी जस्तो ठाउँमा, अलिकति पहाडै विकटै हो। ल सबैजनाले राम्रोसँग खाना खाँदै हुनुहुन्छ। यो बिहा पार्टीमा गए जस्तो बुफेट सिस्टम रहेछ। ल यतातिर अर्को ग्रुप छ हाम्रो, यतातिर हाम्रो गुरुजी ड्राइभर भाइ खाना खाँदै हुनुहुन्छ। ल नाइटको डिनर हामीले चाहिँ बेनीको यो रिसोर्टमा खाँदैछौँ। जो खाना ठिकै छ, गुन्द्रुक अचारसहित राम्रो छ। ल सबैजना खाँदै हुनुहुन्छ। इभेन्चुअली हाम्रो चाहिँ आजको सबै ट्रिप यहाँसम्म चाहिँ आइपुगेको छ होटलमा। अब चाहिँ हाम्रो रातिको अलमोस्ट 11 o'clock भइसकेको छ खानासाना खाएर सुत्दाखेरि। अनि सामानहरू चाहिँ यस्तो अस्तव्यस्त अवस्थामा छ। इभेन्चुअली हाम्रो ट्रिप आज बिहान काठमाडौँबाट 7 बजे सुरु भएको। हामी चाहिँ पोखरा आउँदै अनि पर्वत बागलुङ कालिका देवी भगवती देवीको दर्शन गर्दै बेनीको यो तातोपानी कुण्डमा आइपुगेका छौँ। तातोपानी कुण्डमा आइपुगेर राम्रोसँग तातोपानीको बाथ लिएर त्यहाँको स्विमिङ उसमा चाहिँ कुण्डमा चाहिँ पौडी खेलेर अब यहाँको रोग व्याध सबै हटाउने हिसाबले गरिएको छ। अनि अहिले चाहिँ सुत्ने बेला भएको छ। ओभरअल सबै भिडियो हजुरहरूले हेरेर मन पराउनु दिनु होला भन्ने मलाई आशा गर्दछु। अनि अब यो चाहिँ डे वानको ट्रिप हो। डे वानको ट्रिप चाहिँ आज यत्तिकै एन्ड हुन्छ। अनि डे टूको ट्रिप चाहिँ फेरि भोलिबाट अर्को भ्लग सुरु हुन्छ, अर्को पार्ट। आज चाहिँ यति भन्दै हामीले आजको दिनलाई चाहिँ साइन अप गर्न जाँदैछौँ। What do want to tell छोरी?
Hello guys, like, share, subscribe गरिदिनु होला।
Wow, bye bye, good night, bye bye, see you in next vlog.